क्लास 12 को भोलुमेट्रिक एनालाइसिसको इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट रहेका न्युमेरिकल्सहरू सल्भ गर्ने क्रममा फेरि अर्को प्रश्न मैले यहाँनिर लिएर आएको छु। यहाँनिर के भनेको छ भने a commercial sample of sulphuric acid है has a specific gravity 1.8. 10 ml of this acid was diluted up to 1 liter with the water of 10 ml of this diluted acid requires 30 ml of N by 10 NaOH. For example, neutralization, calculate the percentage of purity of H2SO4 in the commercial example. यो कमर्सियल इक्जाम्पलमा हामीले पर्सेन्टेज निकाल्नु पर्नेछ। के को पर्सेन्टेज निकाल्नु पर्नेछ त? हामीले चाहिँ प्युरिटी अफ H2SO4 को पर्सेन्टेज निकाल्नु पर्नेछ है। अब यसलाई नेपालीमा एकचोटि एक्सप्लेन गर्ने कोसिस गर्छु, यसलाई बुझ्ने प्रयास गर्नुहोला तपाईहरुले। सल्फरिक एसिडको एउटा व्यावसायिक नमुना छ जसको स्पेसिफिक ग्राभिटी 1.8 छ है। यसलाई चाहिँ 10 ml है, सल्फरिक एसिडको एउटा व्यावसायिक नमुना जसको स्पेसिफिक ग्राभिटी 1.8 छ है, को 10 ml लाई पानी मिसाएर 1 लिटर बनाइयो है। यसलाई चाहिँ 10 ml पानी मिसाएर चाहिँ के गराइयो त? 1 लिटर बनाइयो है। 10 ml पानी मिसाएर यसलाई 1 लिटर बनाइयो। यदि यसरी बनेको डाइल्युट एसिडको 10 ml लाई पूर्ण रूपमा न्युट्रलाइजेसन गर्न 30 ml को N by 10 NaOH solution आवश्यक पर्छ भने उक्त एसिडको प्रतिशत शुद्धता पत्ता लगाउनुहोस् है। यो एसिडको हामीले चाहिँ के गर्नुपर्नेछ त? प्रतिशत शुद्धता है, प्युरिटी पत्ता लगाउनु पर्नेछ है। अब यो सजिलो छ एकदमै है, त्यस्तो गाह्रो छैन यो। यसलाई गरेर हेरौँ हामी चाहिँ है, यसलाई चाहिँ मजाले सल्भ गरेर हेरौँ। यो स्टेप बाई स्टेप गरौँ है। फर्स्ट स्टेपमा है, फर्स्ट स्टेपमा यसलाई के गरौँ, मैले गर्छु है। फर्स्ट स्टेपमा के गर्ने है, अब फर्स्ट स्टेपमा यसको चाहिँ हामीले के गरौँ भने है, फर्स्ट स्टेपमा हामीले यसको चाहिँ के गरौँ भने डाइल्युट एसिडको नर्म्यालिटी पत्ता लगाउँ है। डाइल्युट एसिडको नर्म्यालिटी पत्ता लगाउँ। सेकेन्ड स्टेपमा चाहिँ हामी कन्सन्ट्रेट एसिडको नर्म्यालिटी पत्ता लगाउँछौँ है। फर्स्ट स्टेपमा हामी के गर्दैछौँ? डाइल्युट एसिडको चाहिँ हामी नर्म्यालिटी पत्ता लगाउँदैछौँ। फर्स्ट स्टेपमा हामी के गर्दैछौँ त? डाइल्युट एसिडको चाहिँ नर्म्यालिटी पत्ता लगाउँदैछौँ है। डाइल्युट एसिडको नर्म्यालिटी पत्ता लगाउनको लागि हामीले के गर्ने हो? डेफिनेटली नर्म्यालिटी इक्वेसन नै हामीले युज गर्ने हो यहाँनिर है। हामीसँग V1 N1 equal to V2 N2 छ। यो फर्मुला युज गरेर सबभन्दा पहिला डाइल्युट एसिडको नर्म्यालिटी चाहिँ हामीले पत्ता लगाउने हो। यसका लागि चाहिँ हामीलाई V1 है, एसिडको V1 कति छ? सुरुमा 10 ml छ है। यसको N1 normality चाहिँ हामीलाई थाहा छैन है। V2 पछि गएर भोल्युम है, पछि गएर भोल्युम 30 ml छ है, 30 ml छ। कति छ? 30 ml छ। 30 ml गरौँ है। यो 30 ml को नर्मालिटी कति भनेको छ? N by 10 भनेको छ। N by 10 भनेको के हो? 0.1 हो। त्यही भएर N2 equal to 0.1। अब सिधै राखिदिउँ V1 N1 equal to V2 N2 मा। V1 भनेको 10, नर्मालिटी डाइल्युट एसिडको नर्मालिटी हामीलाई थाहा छैन है। अब यहाँनिर इक्वल टु गरौँ, V2 थाहा छ हामीलाई 30 है, यसको नर्मालिटी पनि थाहा छ हामीलाई है, NaOH को नर्मालिटी पनि थाहा छ। NaOH को नर्मालिटी कति छ? NaOH को नर्मालिटी छ 0.1। N by 10 भनेको छ, N by 10 भनेको 0.1। अब यो हुँदाखेरि के भयो त? अब हाम्रो चाहिँ है normality of dilute acid N1 is equal to 30 into 0.1 divided by 10 हुन्छ।
यसलाई क्यालकुलेट गरिदिउँ ट्याक्कै। यो भनेको हाम्रो 3 3 बाई 10 भनेको 0.3 एन है। यो normality of dilute acid यो भयो कि भएन? भयो। अब यसै गरी अब यसपछि हामी चाहिँ यतातिर निकालौँ नर्मालिटी अफ कन्सन्ट्रेट एसिड है। नर्मालिटी अफ कन्सन्ट्रेट एसिड यतातिर हामीले डाइल्युट एसिडको नर्मालिटी निकालेको छ है। यो स्टेप टूमा गर्ने हो हामीले नर्मालिटी अफ कन्सन्ट्रेट एसिड है। नर्मालिटी अफ कन्सन्ट्रेटेड एसिड निकाल्दाखेरि पनि हामीले फेरि उही सूत्र प्रयोग गर्ने हो, V1 N1 is equal to V2 N2 है। अब यसमा V1 भनेको के हो त? Volume of concentrate acid. N1 भनेको के हो त? Normality of concentrate acid. त्यसै गरी V2 भनेको के हो त? Volume of dilute acid. N2 भनेको के हो त? Normality of dilute acid है। अब के भयो चाहिँ हाम्रो यो सूत्र अहिले हामी प्रयोग गर्छौँ है। अब चाहिँ हाम्रो भोल्युम अफ कन्सन्ट्रेट एसिड कति छ यहाँ हामीसँग 10 ml छ सुरुमा है। त्यसपछि भोल्युम अफ डाइल्युट एसिड कति छ? डाइल्युट गरिसकेपछि कति भएको थियो? 1000 ml भएको थियो। 1000 ml 1 litre भएको थियो कि भएको थिएन? भएको थियो। अघि नै मैले 1 लिटर भनेको थिएँ है। अब नर्मालिटी डाइल्युट एसिडको हामीले अलरेडी निकालेका छौँ, 0.3 एन छ है। यहाँ फर्स्ट स्टेपमा निकालेको नि त यहाँनिर है, 0.3 एन छ। अब यसलाई चाहिँ हामी गरिदिउँ VCNC equal to VDND, यो है, यो गरेको अघि नै मैले भनेको थिएँ। अब चाहिँ यो गर्दाखेरि हाम्रो हुन्छ 10 ml है भिसी, अनि एनसी भनेको हामीले पत्ता लगाउनु पर्नेछ। Normality of conc acid is equal to है volume of dilute acid 1000 into normality of dilute acid 0.3। अब normality of concentrate acid is equal to 1000 into 0.3 divided by कति त 10। यो भनेको 300, 300 बाई 10 भनेको 30 एन। यो चाहिँ के हो? एनसी है। अब नर्मालिटी अफ कन्सन्ट्रेट एसिड कति आयो त? 30 एन आयो है। अब चाहिँ हामीले के पत्ता लगाउँ भने अब चाहिँ प्रतिशत शुद्धता पत्ता लगाउँ है। अब यसलाई गर्छु मैले। अब क्वेसन हेरौँ। क्वेसनमा के सोधेको छ भने percentage purity of H2SO4 है। Calculate the percentage purity of H2SO4। हामीलाई H2SO4 को पर्सेन्टेज प्युरिटी क्यालकुलेट गर भनेको छ। पर्सेन्टेज प्युरिटी भनेको डब्लु बाई डब्लु चाहिँ हामीलाई क्यालकुलेट गर भनेको छ है। यो क्यालकुलेट गर भनेको देखियो नि, अब देखिन्छ है। डब्लु बाई डब्लु चाहिँ हामीलाई क्यालकुलेट गर भनेको क्या, पर्सेन्टेज प्युरिटी क्यालकुलेट गर भनेको है। अब हामीसँग एउटा सूत्र छ, यो पर्सेन्टेज प्युरिटी गणना गर्नको लागि, निकाल्नको लागि प्रयोग गर्ने हामीसँग एउटा सूत्र छ। त्यो भनेको normality is equal to percentage purity into specific gravity into 10 divided by equivalent weight। यो सूत्र छ है। अब हामीलाई थाहा छ यहाँ n equal to 30 n आएको छ है। कमर्सियल जुन चाहिँ एसिडको नर्मालिटी 30 एन आएको छ। स्पेसिफिक ग्राभिटी चाहिँ हाम्रो कति छ? 1.8 छ। र H2SO4 को इक्विभ्यालेन्ट वेट है, इक्विभ्यालेन्ट वेट यसको मलिकुलर वेट कति हुन्छ? 98 हुन्छ है। यसको चार्ज कति हुन्छ? 2 हुन्छ। यसरी चाहिँ यसको 49 आउँछ। इक्विभ्यालेन्ट वेट मैले पहिला पनि लेखाएको छ है, विभिन्न कम्पाउन्डहरूको इक्विभ्यालेन्ट वेट त्यहाँबाट हेर्नु होला। अब यो सूत्रलाई अलि मिलाएर लेखौँ है। यो नर्मालिटीसँग इक्विभ्यालेन्ट वेटलाई यता मल्टिप्लाईमा ल्याइदिउँ अनि योलाई चाहिँ यसको मुनि लगिदिउँ। मैले भनेको चाहिँ नर्मालिटी है इन्टु इक्विभ्यालेन्ट वेट है, डिभाइडेड बाई के गरिदिउँ यो स्पेसिफिक ग्राभिटी इन्टु 10, अनि यसलाई चाहिँ यता ल्याइदिउँ, यो गरिदिउँ। अब चाहिँ हामीलाई के आउँछ त? प्रतिशत शुद्धता अब आउँछ। नर्मालिटी हामीलाई 30 थाहा छ, इक्विभ्यालेन्ट वेट हामीलाई मजाले थाहा छ कति हो, इक्विभ्यालेन्ट वेट हो हाम्रो 49। स्पेसिफिक ग्राभिटी मैले एसपिजी लेखेको छु यहाँ है। स्पेसिफिक ग्राभिटी कति हो? स्पेसिफिक ग्राभिटी हो 1.8 है, 1.8 हो। र त्यसपछि इन्टु 10 गर्नु पर्यो, यो भनेको 18। यसरी चाहिँ हाम्रो आउँछ 81.67%। यो प्रतिशत शुद्धता चाहिँ है, प्युरिटी डब्लु बाई डब्लु, यो चाहिँ जुन चाहिँ सोधेको थियो नि डब्लु बाई डब्लु है, यो जुन चाहिँ सोधेको थियो नि percentage purity of H2SO4 भनेको कति हो त? सरी मैले 18 लेखेको छु है, यो क्यालकुलेसन गर्नु होला तपाईँहरू पनि, 18 आउँदैन, यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 81.67% आउँछ है।